नेपाली अन्नपूर्ण गाउँपालिका म्याग्दीको विशेष पहलमा हामी मेन सेलिब्रेसन चाहिँ हामी अन्नपूर्ण गाउँपालिका म्याग्दीमा नार्स्याङ र माथिको बेस क्याम्पमा हामी मनाउन गइरहेका छौँ। यो चाहिँ अलिकति टुरिस्ट ट्राफिक अलिकति डाइभर्सिफाई गर्ने पनि हो। यताकोलाई एज it is अझ बढी मार्केटिङ गर्ने भनेदेखि नर्थ एरियालाई पनि अलिक बढी टुरिस्ट फ्लोहरू बढाउनुपर्छ भन्ने हिसाबमा मेन सेलिब्रेसन त्यहाँ हुन्छ। त्यसको लागि चाहिँ हामीले अब मरिस हर्जोग सबभन्दा पहिला हिमाल अन्नपूर्ण हिमाल चढ्ने मरिस हर्जोगको छोरा र नाति लगायत 5जना यिनीहरूको मिडिया त्यसपछि क्लाइम्बर लगायतका टोलीहरूलाई हामीले फ्रान्सदेखि बोलाएर उहाँहरूको टोलीलाई नेपाल पर्यटन बोर्डले चाहिँ नि हामीले बोलाएका छौँ। त्यही दिनमा चाहिँ विगत 2017देखि हामीले यो यतापट्टि अन्नपूर्ण साउथमा अन्नपूर्ण म्याराथन पनि गरिरहेका छौँ। त्यहाँ अहिले 80जना टोटल सहभागी हुनुहुन्छ, त्यसमा 10जना विदेशी र यसको बुकिङ लिने क्रम जारी रहँदाखेरिमा चाहिँ प्यारलली यतापट्टि पनि मेन सेलिब्रेसन नर्थतिर हुने भयो, साउथमा पनि हाम्रो केही न केही कार्यक्रमहरू हुनेछ। सो त्यसको साथसाथै हामीले चाहिँ नि 12 देशका विभिन्न नेपालमा पर्यटन अलिक धेरै आउने प्रमुख 12 देश मुख्य गरिकन फ्रान्स, युरोपेली देशहरू, त्यसको बाहेक America, Israel, South Africa, Israel, South Korea, Japan लगायतका 12 मुलुकका राजदूत अथवा उहाँको प्रतिनिधिहरूलाई पनि हामीले निम्ता गरेका छौँ। हामी यो कन्फर्मेसन लिने क्रममै छौँ। त्यो भने उहाँहरू समेतलाई पनि हामीले चाहिँ यो नर्दर्न बेस क्याम्पमा लगेर कार्यक्रम गर्नलाई हामीले कोसिस गरेका छौँ। सो अहिले सबै यो भनिरहँदाखेरिमा चाहिँ मुख्य गरिकन यो अन्नपूर्णले यो हिमालको आरोहणले नेपाल संसारभरि चिनिएको हुँदाखेरिमा यसलाई यो चिनाइलाई अझ बढाउनु पर्यो र माउन्टेनिङ टुरिज्ममा मुख्य गरिकन माउन्टेन टुरिज्म र ट्रेकिङ टुरिज्ममा।
हिमाली पर्यटनको विशेष पहिचान स्थापित गर्न ऐतिहासिक योगदान पुर्याउँदै आएको छ। संसारका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये पहिलो सफल आरोही 1950को जुन 3मा अन्नपूर्ण प्रथम 8091 मिटर हिमालमा भएको थियो। फ्रान्सेली पर्वतारोही मोरिस हर्जोग, लुइस लालचेन र नेपाली सहयोगी आङ थार्के शेर्पाको टोलीले अक्सिजन बिना अत्यन्तै कठिन भौगोलिक र मौसमीय चुनौतीबीच एक ऐतिहासिक सफलता गरेको दिन भन्न सकिन्छ। उक्त विजयसँग नेपाल विश्वस्वामी एक साहसिक पर्यटन गन्तव्यको रूपमा स्थापित भयो। सोही ऐतिहासिक दिनको सम्झनामा हरेक वर्ष जुन 3 अन्तमा अन्नपूर्ण दिवस आरोहण दिवस मनाउने परम्परा बस्छ। आरोहण 2075को वार्षिकोत्सव र हिरक महोत्सव जयन्ती विविध कार्यक्रम मार्फत विशेष रूपमा मनाउँदै आएको यहाँलाई जानकारी गराउन चाहन्छु। मुख्य कार्यक्रम चाहिँ हामीले चाहिँ नार्साङबाट अन्नपूर्ण उत्तर आधा शिविर र नार्साङ पदयात्रा गरेर जुन मरिस हर्जोगले चढ्नु भएको थियो त्यो ठाउँलाई फेरि पनि पुनराज्यित गरेर त्यो ठाउँलाई संरक्षण गर्दै पदयात्रालाई चाहिँ व्यवस्थित गरेर एउटा लयमा फर्काउनलाई हाम्रो प्रयास छ। हाम्रो यात्रा चाहिँ यही मार्गबाट 1950मा मरिस हर्जोगले आरोहण प्रारम्भ गरेको दिन थियो। त्यो फ्रान्स टोलीसहित नेपाल टोली हामी 14जना हाम्रा अतिथि हुनुहुन्छ, उहाँहरूको टिमसहित हामी पत्रकार साथीहरूसहित त्यो दिनमा 17देखि 19 गतेको हामीले तय गरेका छौँ। यसै गरी मरिस हर्जोगका छोरा म्याथ्युस, यसपछि इथान उहाँको नाति हुनुहुन्छ भने 14 सदस्य फ्रान्सी टोलीहरू नेपाल आइसक्नु भएको मैले जानकारी गराउन चाहेँ भने उहाँहरूसँग अनुसन्धानकर्ताहरू एउटा मुभी पनि एउटा राम्रो नेपालको बारेमा सामुदेखि सामुसम्मको एउटा राम्रो मुभी अहिले बन्दैछ। त्यो विषयमा पनि उहाँहरूले चाहिँ नेपाललाई चिनाउनलाई चाहिँ जुन बुवाले गरेको योगदान 2 करोड पिज्जाहरू बेचेर नेपाललाई चिनाउनु भने अहिले मुभी मार्फत पनि उहाँहरूले नेपाललाई चिनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्न लागेको मैले जानकारी गराउन चाहन्छु। सरकारवाला साथीहरूको समेटेर हामी नेपाली टोलीहरू त्यहाँ जानेछौँ। यसरी कार्यक्रम तालिका चाहिँ टेन्टेटिभ सेड्युल चाहिँ हाम्रो चाहिँ 30 तारिकमा उहाँहरू पोखरा अहिले काठमाडौँ आइसक्नु भएको छ, त्यहाँ पनि कार्यक्रमसहित स्वागत गर्ने कार्यक्रम छ भने 30 तारिकमा उहाँहरूलाई हामीले चाहिँ पोखरा विमानस्थलमा एक भव्यता साथ बाजागाजासहित फ्रान्सेली साङ्गीतिक टोलीसहित हामीले एउटा साङ्गीतिक कार्यक्रम पनि उहाँहरूले ठाउँ ठाउँमा राख्न खोजिरहनु भएको छ र नेपाललाई एउटा हार्मोनी र साङ्गीतिक तर्फबाट हिमाललाई बुवाले गरेको जुन अनुभवलाई चाहिँ उहाँ त्यो योगदानलाई चाहिँ फेरि टाइप गर्न खोजिरहनु भएको छ। त्यो हामीले त्यो बेलुका उहाँहरूलाई भव्य स्वागतसहित पत्रकार भेटघाट गरेर साँझ बेलुका चाहिँ सांस्कृतिक प्रोग्राम गराउनेछौँ भने 31 तारिकमा हामी पोखराबाट नार्साङ हुँदै हुमखोला हुँदै सम्धि खर्कमा बास बस्नेछौँ। यो दिन चाहिँ सबै क्याम्पिङ, फुल क्याम्पिङ हिसाबले हामी आयोजना गरिरहेको यहाँलाई जानकारी गराउँछ। नयाँ नयाँ कुराका त्यहाँ एक्सप्लोर गर्नेदेखि लिएर सबै कुराहरू हामी त्यहाँ गर्नेछौँ र जुन 2 को दिनमा यो एकमा समिति खरबाट भुसुङ नर्थ गइन्छ भने यो बेलुका चाहिँ जुन 1मा चाहिँ साङ्गीतिक कार्यक्रम उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यहाँ अन्तर्क्रिया हुन्छ भने जुन 2मा चाहिँ बिहानको सनराइजसँगै साङ्गीतिक कार्यक्रम हुन्छ र मरिस हर्जोगको छोराले यो उहाँको बुवाको बारेमा, कन्ट्रिब्युटको बारेमा हामीले उहाँको विषयमा चाहिँ महत्त्व र उहाँले गरेको कन्ट्रिब्युटको बारेमा छलफल गर्नेछौँ र त्यो सबै त्यहाँ एक्सप्लोर गरेर हामी एकदमै फेलोसिपदेखि लिएर सबै गरेपछि त्यो बेलुका 2 तारिकको दिनमा हामी 19 गते चाहिँ हामी हुमखोला आएर बास बस्नेछौँ भने जुन थरमा चाहिँ मोरिस हर्जोगको सार्वजनिक अनावरण कार्यक्रम छ। त्यो अनावरण गरेपछि हामी त्यो टोली चाहिँ जुन थर्डमा चाहिँ जुन अन्नपूर्ण गाउँपालिकाबाट आयोजना गरेको मेन कार्यक्रममा चाहिँ हामी जुन अन्नपूर्ण आरोह इतिहासबारेको विशेष प्रस्तुति र नार्साङमा आएर हामी चाहिँ त्यहाँ भव्य कार्यक्रम प्रधानमन्त्रीज्यू आउने कार्यक्रम छ, त्यसमा हामी सामेल हुँदै बेलुकाको बास चाहिँ हामी घोरेपानीमा जानेछौँ भने घोरेपानीबाट जुन 4को दिनमा हामी चाहिँ समग्र 4को सनराइज नेपालकै सबैभन्दा सुन्दर विश्वले चिनेको ब्रान्ड भएको ठाउँ त्यो पुनिलबाट हामीले चाहिँ त्यहाँ सनराइज सहित साङ्गीतिक कार्यक्रम फ्रान्सकै टोली, इन्डियन टोलीहरू, 14जनाको टोलीहरू सबै लिएर इक्विपमेन्ट सहित आउनु भएको छ। उहाँहरूको त्यो मुभी सहित लिएर सबै एउटा समग्र रूपमा हामीले बिहान त्यहाँको कार्यक्रमको सबै मोटामोटी रूपमा समीक्षा गर्दै त्यहाँको अनुभव आदान प्रदान गर्दै हामीले चाहिँ 4 तारिकको बिहान चाहिँ ब्रेकफास्ट खाएर चाहिँ त्यो कार्यक्रम चाहिँ समापन गर्ने लक्ष्य छ।